यात्रा कस्तो भयो?
यो यात्रा चाहिँ एकदमै रमाइलो, एकदमै फेन्टास्टिक भयो। किनभने हामी चाहिँ मैले जसरी सोचेको थिएँ नि अपिको बारेमा, त्योभन्दा चाहिँ एकदमै फरक पाएँ, एकदमै रमाइलो भयो। यहाँसम्म झन् अपि बेस क्याम्पसम्म पुगेर त्यहाँको त्यो हिमाललाई नजिकैबाट स्पर्श गर्नु पाउँदा त त्यो कुरालाई त शब्दमा बयानै गर्न सक्दिनँ म।
अन्य मान्छेहरूलाई के भन्नुहुन्छ, अरू आउनेहरूलाई?
अरू मान्छेहरूलाई पनि यो अपि बेस क्याम्प चाहिँ हामीले प्रकृतिसँग चाहिँ एकदमै नजिक भएर कुनै यात्रा गर्न चाहनुहुन्छ अथवा सुदूरपश्चिमको विभिन्न संस्कृति, यहाँको रहनसहन, यहाँको भौगोलिक अवस्थाको बारेमा जानकारी लिन चाहनुहुन्छ अथवा आफ्नोभन्दा फरक संस्कृतिको बारेमा जानकारी लिन चाहनुहुन्छ अनि यो अपि हिमाल चाहिँ नजिकैबाट स्पर्श गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ चाहिँ एकदमै आउनै पर्ने ठाउँ हो। छुटाउँदाखेरि चाहिँ पछि थक्क थक्क लाग्न सक्ने अवस्था चाहिँ छ भन्न चाहन्छु।